Hello everyone.
राम्रो
ल राम्रोसँग बस्यो ल, बाई बाई।
भरे भेटौँ।
टेक। म मेरो बुढीको अभर लेटर आउँदाखेरि म बुक्क उब्रेकोलाई युट्युबमा होइन सब्सक्राइबर भएको चाहिँ यति फाइदा छ क्या। अब 74 समथिङ 74K subscribe हुनुहुन्छ नि त मेरो। देखाइदिउँ न ड्युटी नै गाना गएछ गरेर तिमीहरू पनि हेर ल, तिमीहरूलाई पनि टप दिन्छु मैले होइन। चेत्नको लागि चाहिँ आफूले भोग्नुपर्छ अरे क्या लाइफ। पहिला पहिला मेरो ड्याडी विदेशमा बसेको दुःख गर्दाखेरि। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I सन्चै हुन्छ म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू नि। सो साथीहरू आज म सधैँ चाहिँ बाहिर निस्किसकेको छु। तपाईँहरूले पहिल्यैदेखि मेरो भ्लग हेर्नुहुन्छ भने थाहा छँदैछ म के गर्छु भन्ने कुरा सबैलाई थाहा छँदैछ। सो तपाईँहरूलाई थाहा छैन भने प्लिज मेरो भ्लग हेर्नु गएर पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई थाहा हुन्छ मेरो डेली के रुटिन छ भन्ने कुराहरू होइन। अनि सो त्यो साथीहरू आजको दिनहरू के कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्ने हुन्छ। यो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला भन्दै आजको मेरो भ्लग पनि सुरु हुन्छ है त साथीहरू। अहिलेको भन्नुपर्दाखेरि चाहिँ फिनल्यान्डको मौसम चाहिँ चिसो चिसो एकदम राम्रो छ, एकदम त्यस्तो अब लास्ट चिसो पनि छैन होइन। अनि त्यस्तो अब तातो हुनु पनि छैन, अनि एकदम नर्मल टेम्परेचर छ, जस्ट माइनसमा छैन। सधैँ माइनस हुने ठाउँमा अहिले माइनस छैन, अहिले त्यस +2-3 त्यो समथिङ त्यस्तै छ। अनि त्यही हो साथीहरू, दिनहरू यसरी नै बितिरहेछ अब यताउता गरेर नै अब यस्तै छ जिन्दगी है त। अहिले चाहिँ म यता सेन्टर आइसकेको छु साथीहरू। अनि यसो हेर्नु न मान्छेहरूको कति धेरै भिड छ, बिहान बिहानै मान्छेहरूको भागदौड छ हेर्नु त। यो बिजी सहर छ होइन, काम हुनेहरूको लागि यो एकदम धेरै नै बिजी सहर हो, काम नहुनेको लागि फेरि यस्तै हो साथीहरू, गाह्रो छ होइन। मान्छेहरू पुरै सबजना आफ्नो आफ्नो काममा व्यस्त छन्, कोही जाँदै होलान् काममा, मरिमरि कोही कुद्दै स्पिड जाँदैछन्, कोही आनन्दले गइरहेछन्। मेरो पारा बेग्लै छ फेरि यत्रोजनाको भिडमा। सो त्यो म पनि के कम देखाइदिउँ न ड्युटी नै गाना गएछ गरेर तिमीहरू पनि हेर ल, तिमीहरूलाई पनि टप दिन्छु मैले होइन। म पनि त देखाइदिनु परेन उनीहरूले यस्तै होइन साथीहरू। के गर्ने त, गाह्रो छ त जिन्दगी होइन। सो त्यही हो, कुदौँ फास्ट टु फास्ट। अनि यस्तै छ। अब यहाँ चाहिँ अब पुरा चुनाव आउनु लागेको भएर पुरा प्रचार प्रसार चलिरहेछ मान्छेहरूको जहिले, यस्तै छ जिन्दगी। अहिले त नयाँ नेपालीहरू एकदम धेरै आउनु हुँदैछ नि त। अनि म चाहिँ नयाँ आउनुहुनेहरूलाई चाहिँ के कुरा भन्न चाहन्छु भने नआत्तिनु होला। अहिले एकदम धेरै आत्तिन्छ, आउने बित्तिकै झन् सबैभन्दा धेरै आत्तिन्छ, किनकि अब कुराहरू सुनिन्छ सबैजनाको यताउता, अब जबहरू पाइँदैन यो यो भनेको कुराहरू सुनिरहेको हुन्छ। जस म पनि पहिला एकदमै आत्तिएको थिएँ, पहिला अब आउँदाखेरि हुन्छ नि अब त्यस्तै मात्रै कुराहरू सुनिन्छ नि त, जब पाइँदैन यताउता भनेपछि अनि त्यस्तो भएपछि हामी अति नै आत्तिन्छौँ। सो नआत्तिनु होला, समयको प्रतीक्षा गर्नु होला, समयसँगै राम्रो हुन्छ होला होइन। अनि सो अब हामी पनि आएको 5-6 महिना भइसकिसक्यो, तर अब हुन्छ नि केही उयो नभए पनि अब चाहिँ बानी परिँदो रहेछ क्या। पछि पछि भएपछि सुरुमा जति आत्तिन्छ नि पछि त्यति साह्रो आत्तिन्न, किनकि बानी परिन्छ अनि जे हुन्छ हुन्छ भन्ने खालको सोच आउँछ पछि पछि गइसकेपछि। अनि त्यही हो, धेरैजनाको यताउता कुराहरू नसुन्नु होला। अनि त्यही हो, अब अनि ग्रुपहरूतिर पनि भनिरहेको हुन्छ कामहरू पाइँदैन यस्तो भयो उस्तो भनेर हो। कामहरू पाउन त एकदमै गाह्रो छ नै होइन, त्यो त किनकि अब हामीलाई नै हेरेर पनि थाहा पाउनुहुन्छ यत्रो महिनासम्म पनि नपाउँदाखेरि पनि। अनि त्यही हो, नआत्तिनु हो भन्छु तपाईँहरूलाई चाहिँ म, के भन्छु भने आत्तिँदै नआत्तिनु, अनि दिमागमा धेरै कुराहरू नसोच्नु, जे जे हुन्छ हुँदै जान्छ, यो भनेको हुँदै जाने कुरा हो आफै अटोमेटिकली। अनि त्यसले गर्दाखेरि चाहिँ नआत्तिकन चाहिँ अगाडि बढ्नु होला, आफ्नो कामहरू गर्नु होला, पढ्नु होला, अनि जबहरू पनि एप्लाई गर्नु होला होइन, पाइन्छ ढिलो चाँडो। अनि त्यही हो, हामी पनि त्यही भन्ने प्रति चाहन्छौँ। झन् अब यति बेला आउने मान्छेहरू त एकदम राइट टाइममा आउनु भएको छ, किनकि समरको छेउछेउ आउनु भएको छ। समरमा अब सबैजनाले भनिरहेको हुन्छ बेरीहरू टिप्ने कामहरू पाइन्छ भनेर, सायद त्यो पनि पाउँछ होला। त्यही भएर साथीहरू स्टे पोजिटिभ है, पोजिटिभ रहनु होला अनि नआत्तिनु होला है त। यदि फिनल्यान्ड नयाँ कोही आउनुभयो र मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ त्यही गर्न सक्छु। र यदि तपाईँहरूलाई मसँग केही कुराहरू गर्नु छ भने प्लिज मेरो इन्स्टाग्राम प्रज्वल खड्कामा पनि मेसेज गर्न सक्नुहुन्छ, अनि हामी कनेक्ट हुन सक्छौँ है त। फिनल्यान्ड आउने बित्तिकै त सुरुमा त एकदमै धेरै नै गाह्रो हुन्छ क्या, किनकि धेरै कुरा सोचिँदो रहेछ क्या, हुन्छ नि त, सबैजनाले काम पाइँदैन भनिरहेको भएको हुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ लास्ट आत्तिन्छ। म यति धेरै आत्तिएको थिएँ, मलाई मात्रै थाहा छ क्या, म चाहिँ त्यो आत्तिएको कोही छैन होला। म आएको होइन ठिकै छ, अलिअलि दिन केही दिनहरू त राम्रोसँग बसेँ, त्यहाँ पछि यति गाह्रो भयो। अनि पछि पछि गएर मलाई अचम्मै भयो होइन, मलाई त लास्टै गाह्रो हुन थालिसकेको थियो क्या। म एकदमै धेरै सोच्न थालिसकेको थिएँ क्या, काम पनि पाइँदैन, बुढी पनि कलेज, म एक्लै रुमको रुम होइन, त्यसो भएपछि मलाई एकदमै गाह्रो हुन थाल्यो। मैले टिकटकतिर भिडियो बनाउन थालेँ क्या, काम पनि पाइनँ, काम पाउन छोडेँ, पाएको छैन यति महिना भइसक्यो भन्दै काम पाउँथेँ, तर त्यो भिडियो बनाएर पनि केही फाइदा छैन। यहाँनिर तपाईँहरूले जब यस्तो गर्नुभयो भने मान्छेहरू हाँस्ने मान्छे धेरै हुन्छ र उडाउने मान्छे धेरै पाइँदो रहेछ। सो मैले चाहिँ त्यो कुराहरू बुझेँ, मैले धेरै पाठहरू सिकेँ आफ्नो उयोहरूबाट चाहिँ, एकदमै धेरै पाठहरू सिकेँ। अनि त्यही भन्छु, नआत्तिनु होला, जे हुन्छ हुन्छ, समयको कुरा हो होइन। मान्छेहरूसँग बरु प्रत्यक्ष कुरा गर्नु होला। अनि म जस्तो लाइक हुन्छ नि, म अहिलेसम्म नेपालमा एकजना पनि नराम्रो नभन्ने मान्छे यहाँ आएर मलाई सबभन्दा धेरै नराम्रो बनेको मान्छे नै मै हो क्या। त्यही हो साथीहरू है, अनि एकदम पोजिटिभ भएर अगाडि बढ्नु होला अनि राम्रो गर्नु होला। अनि welcome to Finland. यदि तपाईँहरू फिनल्यान्ड आउनुहुँदैछ भने र आइसक्नु भएको छ भने है त, नयाँ नयाँहरूलाई, अब म पनि नयाँ त नयाँ हो, 6 महिना त कुन चाहिँ पुरानो हो र, तर पनि खाडीतिर चाहिँ 6 महिना बसिसकेपछि चाहिँ चिल गर्न पाइन्छ, किनकि कामसाम सब सिकिसकेको हुन्छ नि त, मजा हुन्छ साथीहरू। साथीहरू म चाहिँ अहिले यता सिटी सेन्टर आइसकेको छु। यस्तो दामी मौसम देखिरहेको, यहाँबाट हेर्नु न भ्यू कस्तो बवाल देखिएको यार। अनि सायद मेरो माइक नभएर साउन्डहरू चाहिँ डिस्टर्ब आउन सक्छ, किनकि मेरो आज माइकै छैन। हिजो मैले भ्लग पाउँदिनँ भनेर माइक पनि चार्ज गरेको थिइनँ नि त, त्यसले गर्दा। अनि त्यही हो, अब ट्रेनमा जानुपर्ने हुन्छ। रुम कति मिनट छ त्यहाँ हेर्नु, यहाँ बोर्ड छ नि त, त्यो बोर्डमा हेरिहाल्छु। अनि आज मैले धेरै पछि हामीसँग यहाँ को आउँदैछ, को आउँदैछ यहाँ,
हेलो, एकदम गुड।
के छ? मैले हेर्नु साथीहरू को भेटेँ। अनि हजुर काम खै त?
म अब यताबाट ट्रेनमा म
ए उताबाट काममा उयोबाट आइस्यो, अब यता जानु लाग्नु।
के गर्नुभएको भिडियो? ए भर्खर घर जानुभएको?
अँ भर्खर आएको, फेरि जानुभयो अरे।
त्यो आउनु भेना चाहिँ
ल राम्रोसँग बस्यो ल, बाई बाई, टेक केयर, भरे हान्नुपर्छ।
भरे भेट
सो यहाँ त फाइनली बुनुलाई पनि भेट्यो। अनि त्यही हो, अब चाहिँ म रुम जान्छु नि, फेरि रुम गएर आउनुपर्ने हुन्छ, फेरि बाहिरतिर रुममा बस्दा बस्दा वाक्क दिक्क पिक्क लागेको छ नि त। अनि सो त्यसले गर्दाखेरि बाहिरतिर आउने हो। अब चाहिँ म घर आइपुगेँ साथीहरू फाइनली, भन्दा नि घर चाहिँ होइन, फेरि घर जाने बाटो आइपुगेँ। अनि जस्तो जाँदैछु। आज खासै त्यति साह्रो हावा चलेको छैन साथीहरू, अनि जस्ट दामी मौसम भइरहेछ। अनि अहिले चाहिँ नेपालबाट आउने क्रम चाहिँ एकदम जारी भइरहेको छ। आज चाहिँ मैले दुईजना नयाँलाई भेटाएको थिएँ, नयाँ कपाल भर्खर आइसक्यो अरे, एक महिना जस्तो भयो अरे। जस आउँदै हुनुहुन्छ नेपालबाट, आउनुपर्छ साथीहरू, आउनुपर्छ, नेपाल टान्ने हुनुपर्छ। अनि यसो आउनुभयो भने यसो भेटघाट गर्नुपर्छ, इन्स्टाग्रामतिर मेसेज गर्नु होला होइन। म पनि बेरोजगारी, हजुरहरू पनि आइसो चट्ट भेटघाट गर्नु, गफसफ गर्नुपर्छ। अहिले यस्तै छ चलिरहेछ। अब होइन नाउँ त भन्न सकिन्न कसैलाई पनि, किनकि बिचरा नेपालमा कति मिहिनेत गरेर एउटा भिजा लाग्दाखेरि कति खुसी भएको हुन्छ होइन। म आम्मा मेरो बुढीको अफर लेटर आउँदाखेरि म ब्रुक्क उफ्रेकोलाई होइन, के अरे राति भएको थियो टक्क 8-9 बजीतिर, तर हामीले त्यो अफर लेटर आएको 3 दिनपछिमै थाहा पाएको थियौँ क्या त्यो बेला। अनि टक्कसँगले हाम्रो वाइफाई बिग्रिएको थियो, अनि किन वाइफाई चल्दैन भनेर मेल गरेको छ कि छैन भनेर हेरेको थियो। अनि ठ्याक्क वाइफाईको उयसलाई हाम्रो ओल्डिङलाई टक्कसँगले मेल गरेको थियौँ नि त। अनि त्यहाँ चाहिँ त्यो ओल्डिङको मेल हेर्दाखेरि अनि ठ्याक्क यसो हेरेको त मेल आइरहेको रहेछ, के को मेल यस्तो हेरेको त बुढीको अफर लेटर। आमा म त ब्रुक्कै उफ्रेको क्या साथीहरू, एकछिन ब्रुक्क उफ्रेँ है। अनि म त धन्यै पऱ्यो नि त होइन, अब अफर लेटर आउँदा त एक्साइटेड त भइहाल्छ नि जसलाई पनि होइन, अफर लेटर आउँदाखेरि। अनि पुरा मक्खे पऱ्यो। अनि सोचेपछि मक्खे परिसकेपछि अनि भोलिपल्ट कन्सल्टेसन गयो, ड्याङडुङ ड्याङ काम पनि यति चाँडो गऱ्यो है, ड्याङडुङ अब विदेश भनेपछि त म युरोप, अब युरोप जाइन्छ भनेपछि त यति छिटो गऱ्यो, गरेर सब चिज काम पनि भयो, आइयो पनि, भोगियो पनि, देखियो पनि, बुझियो पनि। संसार न आफू नभोगी केही बुझिँदैन साथीहरू। त्यही भएर चेत्नको लागि चाहिँ आफूले भोग्नुपर्छ अरे क्या लाइफ। पहिला पहिला मेरो ड्याडी विदेशमा बसेर दुःख गर्दा गर्दाखेरि लाइक त्यो बेला है ड्याडीले अब महिनामा कहिले पैसा पठाइदिनुहुन्छ त्यही गनेर बस्थ्यौँ क्या, अब पैसा पठाइदिन्छ यो गर्ने यो गर्ने होइन। जब अनि म विदेश गएँ अनि मैले भोगेँ क्या, विदेशमा त सजिलो रहन्छ पैसा कमाउन, गाह्रो रहेछ। मेरो ड्याडीले हेरेर त 15-20 वर्ष विदेशमा यस्तो दुःख गर्नुभएछ भनेर मलाई फिल भयो क्या, त्यो पछि फिल भयो। अनि पुरै होइन, अनि युरोप अनि फेरि अब देख्थेँ होइन, कुवेतबाट पुरा युरोपको मान्छेहरूको लाइफस्टाइल देख्थेँ खतरा होइन, टक्कसँगले दामी दामी देख्थेँ। अनि ओ युरोप जान पाए त लाइफ त कस्तो हुन्छ। अनि गएपछि युरोप गएको त hi Prajul vlog, Prajul vlog, Prajul vlog, Prajul vlog.
Can I see your channel?
Okay, okay, I will show you. Hello everyone. Okay, bye bye, moi moi.
त्यो अब मेरो भ्लग पुरै देखाइदिएको होइन, बच्चाहरू त मक्कै पऱ्यो यार, बच्चाहरू त पुरै लभ you सब बनाएर हाल्यो त यार, म त मक्कै पऱ्यो यार। यो युट्युबमा होइन सब्सक्राइबर भएको चाहिँ यति फाइदा छ क्या, अब 74 something 74K subscribe हुनुहुन्छ नि त मेरो। अनि टक्क युट्युब च्यानल देखाउँदा ओ यो फेमस, म फेमस होइन यार साथीहरू, मजा आउँछ यार यस्तो चाहिँ, जस बच्चाहरूलाई रमाइलो लाग्छ। साथीहरू फाइनली म चाहिँ रुम पनि आइपुगेँ। अनि जस्ट अब चाहिँ खाजा खान लागेको, खाजा खाने हो अनि एकछिन बस्ने अनि जाने हो। म चाहिँ रुम आएँ अब गएँ म चाहिँ उतातिर, अब पासिलातिर जान्छु, उतातिर अनि बुढीलाई पनि भेट्छु। रुममा अनि बसिनँ, एकछिन बसेँ एक घन्टा जस्तो, अनि यसो जुस सुस खाइदिएँ अनि चल्दिएँ। सब चाहिँ लाग्यो साथीहरू, घाम पो लागिरहेको छ त पुरै, हेर्नु मस्त घाम लागिरहेछ, मान्छेहरू खेल्दै रहेछन् त्यतातिर, हावा चल्छ क्या हो, म चाहिँ अहिले हावा चल्छ होला भनेर टोपी लाएर आएँ। अनि अब म लागेँ साथीहरू। हामी चाहिँ जस्ट खानाहरू खायो अरे, अब चाहिँ सुत्न लागेको, एकदम टन्न भयो। अनि अब खाना खाएर सुत्नुपर्ने हुन्छ।
मिठो नि भएन।
अब मिठो पनि बब्बाल भएको थियो बुढीले बनाउनु पनि। बुढी र मेरो त हता त भेटै हुनु छोड्यो त बुढी,
यस्तै हो,
अन्त यस्तै हो, खासै अब भेटै हुँदैन आजभोलि, किन किन।
भेट नभएरै होला यस्तो ठुस ठुस परिरहन्छ।
सो साथीहरू त्यही भन्दै आजको ब्लग यहीँ टुङ्गो चाहन्छु। Thanks so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel भन्दै ओके बाई बाई बाई।